नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी तिहारको रमझममा छौँ यति बेला, र यति बेला सबै नेपालीको घर आँगनमा तिहारको झिलमिली र सयपत्रीले यति बेला तिहारलाई सजीसजाउ बनाएको छ। त्यसो त नेपाली समाजमा एउटा सामाजिक सद्भाव, भाइचारा, आत्मीयता, मित्रता पनि यस्तै चाडपर्वहरूले बुन्दै ल्याएको हुन्छ र नेपाली चाडपर्वले समाजलाई एकताबद्ध बनाएको छ, एक बनाएको छ। त्यसकारणले पनि नेपालको कला, संस्कृति, चाडपर्व हामी सबै मानेमा धनी र समृद्धशाली छौँ। र यमपञ्चक तिहार अथवा नेपाल सम्बत अथवा छठ पूजा, यी सबै पर्वहरू यति बेला एकैपटक पर्दछन् र एउटै ऋतुमा आउने यी पर्वहरूको आफ्नै खालको महत्त्व र विशेषताहरू पनि छ। आज तिहारको पनि विशेष दिन भाइटिका अथवा यमपञ्चकका बारेमा पनि हामी चर्चा गर्नेछौँ। यस्ता पर्वहरूले नेपाली संस्कृतिलाई अथवा नेपाली सम्पदालाई र नेपाली समाजलाई कसरी एकताबद्ध बनाइरहेको छ भन्ने प्रसङ्ग पनि आफ्नै ठाउँमा महत्त्वपूर्ण छ। यसकारणले पनि नेपाली समाज अथवा नेपाली संस्कृति आफैमा पनि सम्पन्न छ। यसै सन्दर्भमा आज हामीसँग ज्योतिष पंण्डित अच्युतप्रसाद पौडेल अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद नवराजजी।
यमपञ्चक अथवा यो ऋतुमा विभिन्न खालका चाडपर्वहरू पर्छन् होइन, र यो यमपञ्चक अथवा तिहार अथवा नेपाल सम्बत अथवा छठ पर्व जस्ता पर्वहरू पर्छन्।
हजुर
यी पर्वको आफ्नै खालको महत्त्व र विशेषताहरू छ। महापूजा पर्छ होइन, यसका आफ्नै आफ्नै संस्कृति, आफ्नै आफ्नै परम्परा, आफ्नै आफ्नै यसका शैली र विशेषताहरू, मौलिकताहरू छन्।
हजुर हजुर।
यो सन्दर्भलाई अलिकति जोड्नुहोस् न, तपाईँले यो विषयलाई नजिकबाट अध्ययन पनि गर्दै आउनुभएको छ।
वास्तवमा एउटा प्रार्थना नै गरिहालौँ पहिले, वैदिक ऋचाबाटै आरम्भ गर्ने गर्छु मैले हरेक संसार क्षेत्रमा। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तम्मदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। नवराजजी, तपाईँको प्रश्नले के सङ्केत गराउँछ भने वास्तवमा शारदीय पूजा शरद ऋतुको आफ्नै किसिमको महत्त्व छ, जहाँ ढकमक्क फुलले हाम्रा घर आँगनी सजिएको छ र यो नयाँ उत्साह, उमङ्ग र हाम्रो संस्कृतिलाई जीवन्त राख्ने एउटा महान चाड हो, जो वर्षभरि आउने चाड, ठुलो पर्व दसैँपछिको महान चाड तिहार हो। र यहाँले भनिसक्नुभयो तिहारसँग जोडिएका विषयहरू धेरै लामा लामा छन्, हामी छोटकरीमा चर्चा गरौँ। आरम्भ हुन्छ काग तिहारबाट भने तपाईँले अघि भने जस्तै यो गएर छठसम्म पुग्छ, यो गएर महापूजासम्म पुग्छ। यही सन्दर्भमा पर्छ नेपाल सम्बत आरम्भको बेला, जो शङ्खधर साख्वाको जीवनीसँग अत्यन्त महत्त्व राख्दछ। वास्तवमा हामी सबै प्राणीलाई माया गर्छौँ कागको पूजा गरेर, यमको प्रतीक भनेर। वास्तवमा हामी कुकुरको पूजा गर्छौँ, माला लगाइदिन्छौँ, उसलाई मिठा खानेकुरा दिन्छौँ, जो हाम्रो रक्षक भएर घरमा बसेको हुन्छ। वास्तवमा हामी कृषि प्रधान मुलुक, गाईको महत्त्व हामीलाई थाहा छ। गोरस, गोमूत्र, गोबर, गाईको दुध यो जीवनलाई जीवन्त गरिदिने तत्त्वहरू हुन् पौष्टिक आहारमा। संसारमा बिरलै पाइन्छ। विश्वको इतिहास तपाईँ खोतल्नुभयो भने पूर्वीय धर्म, दर्शन र संस्कृतिको महानता यदि कहीँबाट संसारमा सुरु भएको छ भने नेपाल भूमिबाटै सुरु भएको छ र यसले विश्वमा आफ्नो ठाउँ ओगटिरहेको छ। र वास्तवमा हामी यो धन्वन्तरी पूजालाई पनि बिर्सन मिल्दैन, जो आयुर्वेदका प्रणेता
जस्तो यमपञ्चक पहिलो दिनमा पर्यो होइन, जस्तो यहाँले भन्नु पनि हामी पशु पक्षीहरूको पनि पूजा आराधना गर्छौँ, माला लगाइदिन्छौँ, काग तिहार गर्छौँ, पन्छीको पनि पूजा गर्छौँ, जनावरको पनि पूजा गर्छौँ र मानव आत्माको पनि पूजा गर्छौँ होइन, म पूजा पनि गर्छौँ।
पहिलो दिनमै। हजुर, निश्चय नै हो हो हो, म पूजा जसलाई भनिन्छ। हजुर
र यसै बेलामा फुलहरूले अथवा भनौँ न सयपत्री ढकमक्क फुलेको हुन्छ, मखमलीका फुलहरू हुन्छन् र दिदीबहिनी दाजुभाइ पनि एउटा सद्भाव साटासाट गरिन्छ, त्यहाँ पनि एउटा आत्मीयता, बडो विचित्रको आत्मीयता देखिन्छ, सद्भाव देखिन्छ।
हजुर हजुर हजुर, निश्चय नै। हजुर,
सामाजिक सद्भाव पनि छ, धार्मिक एउटा चाहिँ आस्था विश्वास पनि छ होइन, एउटा सामाजिक एकता पनि देखिन्छ,
एकता, हजुर, संस्कृति र एउटा सभ्यता भनौँ न, एकदम जीवन्त, जीवन्तता, जीवन्त।
संस्कृति र सभ्यताको जीवन्त पनि छ।
हजुर
यो तिहार विशेषले अथवा यो तिहार पर्व जहाँ हामीले एउटा भनौँ सबै खालको भनौँ पशु पक्षीको पनि पूजा हुने, मानव आत्माको पनि पूजा हुने होइन, अथवा सबै खालको पूजा आजा आराधना अथवा सूर्यको भन्नुभयो यहाँले अघि प्रार्थना हुन्छ होइन, छठमा जुन जुन आराधना हुन्छ, सूर्यको आराधना हुन्छ, यो सबै कुराहरूले नेपाली समाजमा एउटा कस्तो खालको सन्देश दिइरहेको हुन्छ त?
हजुर, छठमा। हजुर, एउटा भनौँ न, उनीको माला तपाईँले अहिले ढोकामा लगाइदिनु भएको छ लक्ष्मीको पूजा गर्दै। मालाको सौन्दर्यता हेर्नुहोस् त, हाम्रो त्यो मालाको सौन्दर्यले के देखाउँछ भने थरी थरी मालाहरू छौँ हामी, व्यक्तिहरू थरीथरीका छौँ नि, कोही के विशेषमा छौँ, कोही के विशेषमा छौँ। मालामा फुलहरू के हुन्छ भने रङ्गिन त आफै हुन्छ, त्यो सजिएको हुन्छ एकतामा, एउटा सूत्रमा, जसले हाम्रो सामाजिक सद्भावलाई खलबलिन नदियोस्, त्यसको प्रतीकात्मकता एउटा हो वेदको भनाइ। अर्को के हो भन्दाखेरि जुन संस्कृति एउटा रीतिमा बसेको छ, जुन अनुपम संस्कृति तपाईँले विश्वमा कहीँ पाउनुहुन्न, यस्तो संस्कृति हामी पाश्चात्य संस्कृतिलाई भित्र्याएर नक्कल झक्कलमा बढी लाग्छौँ कि धनको पूजा गरेर, कुबेरको आराधना गरेर, घण्टको शङ्खको पूजा गरेर, म पूजा आफैभित्र तपाईँभित्रै देवता छ भनेर देवताको पूजा गरेर, सुख रात्रिको रूपमा लक्ष्मीको पूजा गरेर, अथवा कृषि प्रधान मुलुक भएको हुनाले गाईको वा गोबरको महत्त्व बुझेर, अथवा चाहिँ भनौँ आफ्नै रक्षकको रूपमा घर पालुवा जनावर कुकुरको समेत पूजा गरेर, वा तपाईँको कालको प्रतीक, यमको प्रतीक, यमको दूतको रूपमा घर आँगनीमा आउने कागलाई तपाईँले
गाई गोरुको पूजा हुन्छ, कागको पूजा पहिलो दिन गर्नुको कारण के रहेछ? यसमा केही संस्कृतिमा धर्ममा केही भनिएको छ?
वास्तवमा हेर्नुहोस्, यो वास्तवमा के छ भन्दाखेरि तपाईँको अघि नै यहाँले भन्नुभयो यम पञ्चक भनेर। यम भनेको समय हो क्या, समय भनेको के हो? काल हो क्या। कालले के गर्छ भन्दाखेरि कुनै सङ्केत दिइरहेको हुन्छ क्या, घटना दुर्घटनाहरूको। तर यमको प्रत्येक काग छुच्चो प्राणी छ, तपाईँको घर आँगनीमा वरिपरि बसेको प्राय अरू बेला तपाईँलाई मन पर्दैन नि, किन कागले नराम्रो खबर ल्याउँछ भनेर क्या। तर जति बेला तपाईँको चाहिँ नि यो मृत्युको सङ्केत दिने बेलामा एउटा के छ वैदिक परम्परामा भन्दाखेरि काक स्पर्श दोष निवारण होइन, कागलाई आफ्नो बनाएर माया गरोस्, वर्षमा एक दिनै भए पनि त्यो छुच्चो प्राणीले आफ्नो सहजता सजगता अपनाओस् भनेर तपाईँ पूजा गर्नुहुन्छ पक्षीको रूपमा। किन काग त फोहोर खान्छ, तपाईँ घर वरिपरि काग आउनुको भनेको तपाईँको पर्यावरणलाई रक्षा पनि गर्छ कि त्यसले वातावरणलाई सन्तुलन।
हामी पहिलो दिन कागको पूजा गर्छौँ।
कागको पूजा गर्दछौँ,
कागको पूजा गर्नु भनेको चाहिँ पक्षी जगतलाई पनि पूजा गरियो।
पूजा र प्लस चाहिँ पञ्चकको आरम्भको सङ्केत।
अनि दोस्रो दिन
दोस्रो दिन कुकुरको पूजा हुन्छ, साँझ दीपावली गरिन्छ।
कुकुर पूजालाई अब भनौँ समाजमा कुकुरको महत्त्व बढ्दै गएको छ र कुकुरलाई कतिपय अवस्थामा हेला गर्ने, उपेक्षा गर्ने पनि चलन छ अथवा दुःख पाएको पनि देखिन्छ।
निश्चय नै हो, वास्तवमा त्यो होइन,
हामीले सडकमा कुकुरहरूले दुःख पाएको, ज्यादै दुःख पाएको अवस्था, भुस्या कुकुर भन्छन्, बौला कुकुर भन्छन्, अलिक दुःख पाइरहेको अवस्था देख्छौँ होइन।
हो निश्चय नै होइन। भुसियाहरू, बौला कुकुरहरू निश्चय नै।
तर हामी त्यही कुकुरलाई वर्षमा एक दिन चाहिँ पूजा गर्छौँ, माया गर्छौँ।
वास्तवमा तपाईँको यो कुकुर के हो भने यो यमदूतको प्रतीक जुन काग भनियो नि, त्यो पनि यमराजको प्रतीक हो। मालिकको उसले सेवा गर्छ। तपाईँले खाना खुवाउनुहोस्, मिठो खानेकुरा, घरबाट बाहिर जानुहोस्, घरमा भित्र आउनुहोस्, कुकुरले पुच्छर हल्लाउँछ, आफ्नो चिन्छ। र चोरीको काममा, अपराधको काममा तपाईँले कुकुरको प्रयोग गर्न सक्नुहुन्छ। दुर्गम क्षेत्रमा चाहिँ यातायातको सुविधा छैन, कुकुरबाट सामान ढुवानी गराउन सक्ने त्यस्तो पनि व्यवस्था हाम्रै देशमा छ, नभएको होइन। कुकुरलाई चाहिँ खास गरी यमको प्रतीकको रूपमा लिएको छ र सत्य।
कुकुरलाई वर्षमा एकपटक चाहिँ खाना खुवाएर माया गरिन्छ। तर म एउटा यो सन्दर्भ जोड्न चाहन्छु, नगरपालिका छ, महानगरपालिका छ, गाउँपालिका छ, अहिले त तह तहहरू छ नि त।
हजुर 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 हजुर
तर ती नगर क्षेत्रभित्र रहेका कुकुरहरूले, अथवा यहाँले पनि भन्नु भुस्या कुकुर भनेर जसलाई भनिन्छ, त्यसले दुःख पाइरहेको अवस्था हुन्छ, उनीहरूलाई संरक्षण गर्नु पनि, हेरचाह गर्नु पनि जिम्मेवार त उनीहरूको पनि त हो नि।
हजुर हजुर, त्यो चाहिँ व्यवस्था निश्चय नै व्यवस्थापनमा हामी कमजोरीमा छौँ नि त। सडकको दुर्दशा जस्तै यो सडक वरिपरिका बालबालिकाको दुर्दशा जस्तै कुकुरको दुर्दशा, भुसिया कुकुर, रेबिजको समस्या कति छ कति। तपाईँको सर्पको पूजा गर्नु छ, तपाईँ नागपञ्चमीमा सर्पले टोकेर मान्छे मारे पनि त छ नि। तपाईँको कति एकदमै निश्चय नै पूजा गर्ने, हजुर, अरू बेला खोलेर फोहोर गरिदिने, कहीँ दिशा पिसाब गरेर आउँछ उसले, निश्चय नै त्यो चाहिँ
तर यो कुरा व्यवहारमा पनि देखिनु पर्यो। चाडपर्वमा हामी चाडपर्व रमाउँदाखेरि चाडपर्व पूजा गर्ने होइन, आफ्नो रमाइलोको लागि, अरू बेला चाहिँ उनीहरूलाई दुःख दिने त्यो अवस्था छ। हामी त्यो सन्दर्भ नगरपालिकाको पक्कै पनि यहाँको मेयर साहब, मेयर उपमेयर अथवा भनौँ न वडा प्रतिनिधिहरूले ध्यान दिनुपर्ने विषय छ, तर ध्यान दिएको अवस्था छैन, पटक्कै ध्यान दिएको छैन होइन।
सबैको निश्चय नै हो। हजुर, छैन, निश्चय नै छैन। हजुर, पहिले हामीले संस्कृतिलाई बिर्स्यौँ क्या, हाम्रो संस्कृतिलाई बिर्स्यौँ, त्यसले गर्दा।
छाडा जनावरहरू छोडेको अवस्था पाइन्छ। अर्को त्यही त अब अर्को तेस्रो पक्षमा गएँ। अब लक्ष्मी पूजा अथवा गाई पूजा अथवा गोरु तिहार अथवा गोरु पूजा अथवा गोवर्धन पूजा, हामी यो पक्षमा अलिकति आउँ।
हजुर हजुर हजुर, वास्तवमा हाम्रो भूमि भनेको कृषि प्रधान हो क्या। अहिले तपाईँ दाल, चामल, नुन, तेल सबै इम्पोर्टेड, आयातित गरिरहनु भएको छ। किन भन्दाखेरि तपाईँले गोरुलाई बिर्सँदै हुनुहुन्छ, बहरलाई बिर्सँदै हुनुहुन्छ।
तपाईँ रेमिट्यान्समा रमाइरहनु भएको छ, श्रमिक ऊर्जाशील मान्छे तपाईँ बाहिर पठाएर विप्रेषणमा रमाइरहनु भएको छ, घरका खेत बारी बाँझै छन्, मल प्राङ्गारिक मलको अभाव छ कृषिमा जो 90 नहुने। तपाईँ जब गाईको दुध आफ्नो आफ्नो खेतबारी, गाईको होइन गाईको मल खेतबारीमा प्रयोग गर्नुहुन्छ। हामी गोठ पालेका मान्छे, हामी घरमा गाई अस्माकम माता, गौ अस्माकम माता, गाईलाई लक्ष्मीको रूपमा मानिएको छ।
तर आज गाई चाहिँ भनौँ न,
वैदिक परम्पराले के भन्छ भने तपाईँको
तर गाई गोरुहरू अथवा बखरहरूले यहाँले भन्नुभयो नि, गाईका बाछा बाछीहरूलाई चाहिँ भनौँ न सडकमा छोडेको अवस्था, अल्पत्र छोडेको अवस्था, अथवा उनीहरूको चाहिँ
शिवको वाहन नन्दी, हजुर, त्यो चाहिँ व्यवस्थापनको कमी, व्यक्तिले, समाजले, समुदायले, समूहले एकदम यो हुँदै हुँदैन।
जस्तो गौ हत्या भयो भन्ने कुरा ठाउँ ठाउँमा आइरहेको छ,
गाई हाम्री आमा हुन्, धरतीकी प्रतीक। तपाईँको 33 करोड देवताहरू, 33 कोटी देवताहरूको त्यो गाईको अङ्ग अङ्गमा निवास गरेको हुन्छ। त्यसकारण गाईलाई हामीले जहिलेसम्म सम्मान गर्न जानेका हुँदैनौँ, तपाईँले चाहिँ नि कहिले पनि मुलुकको, व्यक्तिको, समूहको, समाजको उन्नति नै हुँदैन। हो, पाश्चात्य मुलुकमा पनि गाई नभएका होइनन्, तर त्यहाँका गाई र हाम्रा गाईमा फरक छ। हाम्री गाई भनेको लक्ष्मीको प्रतीक हो, गणेश भन्छौँ, देवीको प्रतीक हो, आमाको प्रतीक हो। त्यसकारण उनको मासु खानु हुँदैन, उनलाई चाहिँ गलत कार्यमा प्रयोग गरिनु हुँदैन। गाईलाई हामीले सधैँ पूजा गर्नुपर्दछ। तपाईँ गाईको गोठ र गाईको गोबर गोमूत्र भएको ठाउँमा तपाईँको घरमा वास्तुदोष हुँदैन क्या। वास्तुदोष भनेको तपाईँ महानगरमा कत्रा कत्रा ठुला ठुला मसान घाट वरिपरि पनि तपाईँले घर बनाइरहनु भएको छ, तर तपाईँको गोमूत्रले त्यो घरलाई रक्षा गरिदिन्छ। प्रेतको निवास हुँदैन त्यहाँ, पिशाचको निवास हुँदैन त्यहाँ, अकाल मृत्यु हुँदैन त्यहाँ, दुर्घटना हुँदैन त्यहाँ, जहाँ गाईको सम्मान भइरहेको हुन्छ। हामीले गाईलाई बिर्स्यौँ भने त आफ्नो मुलुकलाई, देशलाई, धरतीलाई, आमालाई बिर्सी सरह नै हुन्छ नि त।
एउटा पक्ष त्यो भयो।
हजुर
अनि बेलुका साँझ लक्ष्मी पूजा अथवा भनौँ न आँगनमा भैली गाइन्छ, भैली गाउने पनि जुन हाँसो चलन पनि छ होइन, यो विषय पनि छोटो अलिकति दिनुहोस् न।
हजुर हजुर हजुर। वास्तवमा लक्ष्मी धनको प्रतीक, कुबेरको पूजा। हामी सधैँ सम्पन्नता चाहन्छौँ। सुख लक्ष्मी भनिन्छ क्या, सुखरात्रि भनिन्छ। यो धनको पूजा गर्ने दिनलाई सुखरात्रि भनिन्छ। तपाईँको सुख त्यस्तो चिज भनौँ, एउटा भावना हो जसबाट समुन्नति होस्। सुख त बजारबाट खरिद पनि गर्न सकिन्छ, तर शान्ति मिल्दैन। शान्ति बजारबाट खरिद गर्न सकिँदैन। शान्ति पनि तपाईँ एकछिन चाहनुहोला कहीँबाट केही प्राप्त गरेर, तर आनन्द तपाईँले पाउनुहुन्न जबसम्म आफूलाई आफैले बुझ्न सक्नुहुन्न, स्वानुभूति तपाईँलाई जबसम्म हुँदैन। त्यस कारण चाहिँ सुखरात्रिमा कुबेरको पूजा, धनको पूजाको अर्थ के हुन्छ भने त्यो धन मेरो सदुपयोग होस्। आर्जन कसरी गर्नुभएको छ तपाईँले, जो चाहिँ नि त्यो धन चाहिँ नि अत्यन्त पवित्र र एउटा राम्रो नीतिले कमाऊ, रीतिले बाँच, प्रीतिले अरूलाई बाँच्न देऊ, त्यो सङ्केत हो। वास्तवमा धन कुरीतिले कमाउने होइन, कुप्रथाले कुसंस्कारले कमाउने होइन, अन्याय अत्याचारले कमाउने होइन, भ्रष्टाचारले कमाउने होइन। धन कसरी कमाउने? सदाचार। सदाचारीको पूजा हो त्यहाँ क्या बेलुका। एक दिन मात्रै होइन, एक दिन त प्रतीकात्मक हो, सधैँ पूजा हुन्छ कुबेरको, सधैँ पूजा हुन्छ धनको। तपाईँले जहिले पनि पूजा गर्नुपर्दछ, के त भावनात्मक पूजा। र वास्तवमा चाहिँ कुबेरको प्रतीक धनको
मान्छे लक्ष्मीको पूजा इमान्दारीका साथ, परिश्रमका साथ कमाएको धन, पसिनाले भने पसिना बगाएर कमाएको होइन, मेहनतबाट होइन,
मेहनत, पसिनाले कमा, हजुर हजुर। र त्यसको उपयोग पनि त्यही किसिमको सदुपयोग क्या, दुरुपयोग होइन।
सदुपयोग गर्नु पर्यो धनको।
तपाईँ फेसनमा, तपाईँ व्यसनमा, तपाईँ मदिरामा, तपाईँ मांसभक्षणमा, तपाईँ जुवामा त्यही लक्ष्मीलाई प्रयोग गर्नुहुन्छ भने त्यो लक्ष्मी भनेको अलक्ष्मी र त्यो चाहिँ नि लाटो कोसेरोको वाहन भएर आउने लक्ष्मी हो क्या। त्यो लाटो कोसेरोको वाहन भएर आउने लक्ष्मीले के गर्छन् तपाईँलाई?
तर जुवा घरमा ठुल्ठुलो खालहरू हुन्छ अथवा धनराशिहरू प्रयोग भएको हुन्छ, प्रहरीले छापा पनि मारेको पाइन्छ होइन,
अब युधिष्ठिरले तपाईँकै जुवाको प्रसङ्गले गर्दा त सत्यवादी, इमान्दार, सत्यको प्रतीक, धर्मराजको प्रतीक युधिष्ठिरले राज्य छोड्नु पर्यो, देश छोड्नु पर्यो, भूमि छोड्नु पर्यो, परिवार छोड्नु पर्यो, द्रौपदीलाई दाउमा हाल्नु पर्यो, आमालाई लिएर जङ्गल जानु पर्यो नि, पाँच पाण्डव भाइलाई साथ लिएर जोगीको भेषमा वन जानु पर्यो नि त। किन भन्दाखेरि जुवाकै कारणले।
जुवाको कारणले गर्दाखेरि
त्यसकारण यो क्षणिकमा हुन्छ। तपाईँको जुवा घरमा जानुहोस्, तास घरमा जानुहोस्, तपाईँलाई लालै तपाईँलाई बनाउँछ, त्यहाँ के गर्छ, घडी पनि राखेको हुँदैन, समय गएको पनि पत्ता हुँदैन, तपाईँलाई चाहिँ एकछिनमा पैसा पनि लाभ हुन्छ। अनि तपाईँले एक घन्टापछि के हुन्छ, यसको दोब्बर आउला, तेब्बर आउला, चौबर आउला, भोलि पनि आउँ, पर्सि पनि आउँ, एकदमै त्यो प्रयोग भयो।
भने जुवाको धन छेडेको हुन्छ होइन। अब चाडपर्वमा जुवा खेल्ने खेलाइने क्रम निकै बढेको पाइन्छ,
त्यो त हुँदै हुँदैन वास्तवमा, यो हुँदै हुँदैन। तपाईँले यो चाहिँ प्रतिबन्धै लाउनु पर्दछ। यो सजिलो धन आगमन होइन, यो यसले चाहिँ यसलाई रोक्न आवश्यक छ।
यसलाई रोक्नै आवश्यक छ। अर्को कुरा, अब हामी तिहारकै प्रसङ्ग कुरा गरिरहेका छौँ, अब यसै बेला चाहिँ नेपाल सम्बत पनि पर्छ होइन,
हजुर, निश्चय नै। तपाईँलाई याद होला, अब अहिले पनि हामी ऋणमुक्त छैनौँ क्या। तपाईँले डोनेसन अनुदान भन्नुहोस् वा के भन्नुहोस्, 0 पोइन्ट समथिङबाट अरूबाट लिया भन्नुहोस्, चाइनाबाट लिया, इन्डियाबाट, जहाँबाट लिया भने पनि अहिले पनि मुलुक के छ, व्यापार घाटामा छ, डेफिसिटमा छ। तर हाम्रो पुर्खाले यस्तो ठुलो घाटालाई रुचाउँदैन थियो क्या, ऋण भार परेको मन पर्दैन थियो। शंखधर साख्वा यस्ता व्यक्ति हुन् जो समाजमा, नेपाली समाजमा ऋण पर्यो भनेर राज्यको ढुकुटीबाट वितरण गरिदिएर नेपाली मात्रालाई चाहिँ नि ऋणबाट मुक्ति, त्राण दिएको क्या, ऋणबाट त्राण दिएको कारणले शंखधर साख्वाको नामबाट तपाईँको एउटा सम्मत नै आरम्भ भयो। ठुला व्यक्तिहरू, असल व्यक्तिहरू हैन, युगान्तरकारी व्यक्तिहरूले के गर्छन् भन्दाखेरि समाजलाई, राष्ट्रलाई, समुदायलाई, समूहलाई कुनै प्रतिबिम्ब, प्रतीक दिएर जान्छन् जसको नाम भोलिसम्म अनन्तसम्म रहिरहन्छ। यसै सन्दर्भको हो शंखधर साख्वाको नाम, जसले एउटा नेपाल सम्मत पनि आरम्भ गरायो, जुन हामी अब 1140 को अहिले समयमा पुगेका छौँ। जसरी विक्रम सम्वतमा महत्ता छ, नेपाल सम्मतमा पनि सरकारले पनि महत्त्व दिएको छ, मान्यता दिएको छ। र वास्तवमा नेवार समुदायको लागि त यो क्यालेन्डरहरू आउने, पात्रोहरू आउने, यसै समय यसै अनुसार कार्यहरू गर्ने भइरहेको अवस्था छ। यो राष्ट्रिय मान्यता प्राप्त छ, राम्रो पनि हो यो।
पशुपक्षीको पूजाआजा गर्दै प्रकृतिको पूजा गरिन्छ होइन, पशुपक्षीको पुरा पूजा गरिन्छ, जनावरको पूजा गरिन्छ, हुँदा हुँदा महापूजा अथवा आत्माको पूजा पनि गरिन्छ।
हजुर,
आत्माको पूजाले जुन खालको शान्ति, जुन खालको एउटा समृद्धि, सद्भाव, मित्रता पनि बढाउँछ भन्ने गरिन्छ।
वास्तवमा हो, निश्चय। वास्तवमा यो महापूजा चाहिँ के हो भने मेरो पूजा, स्वपूजा, स्वाध्याय, वेदले स्वाध्याय भन्छ। अब असल माने सजिलो भाषामा यसलाई महापूजा भनिन्छ। महापूजा भनेको प्राय चाहिँ नि यो आफ्नो शैली फरक हो, नेवार समुदायले बढी रुचाए पनि वास्तवमा यो आत्मा पूजा हो। तपाईँ आत्मा भनेको परमात्माको अंश हो। तपाईँ मृत्युपछि आफ्नो ठाउँमा फर्किनुहुन्छ मातृ संस्थामा, यदि कहीँ फर्किनुहुन्छ तपाईँ भने मृत्युपछि जाने भनेको परमात्मामा लीन हुने हो, हैन? तपाईँको आत्माको मालिक के हो? परमात्मा हो। त्यसकारण महापूजा भनेको आत्मालाई पवित्र स्वच्छ राख्नुहोस्, कुनै दाउमा नलाउनुहोस्, कुनै खराबीमा तपाईँ आत्मालाई नअल्मल्याउनुहोस् र उसलाई स्वच्छन्द हुन दिनुहोस्। म वर्षमा एकचोटि भए पनि मेरो आफू स्वयंमा म भित्र रहेको ईश्वर चिन्दछु, बुझ्दछु भनेर त्यो पूजाको सङ्केत गरिएको हो। अब हिजो आजको परिवेश त अलि फरक छ। म पूजामा कहीँ मदिरा भएको, कहीँ के भएको, त्यो अलिक विकृति त होला आफ्नो परम्परा अनुसार। तर म पूजाको अर्थ के हो भने आत्मा पूजा। तपाईँले, व्यक्तिले आफूले आफैलाई चिन्नुहोस्, त्यसपछि मात्रै अरूलाई तपाईँले चिन्न सक्नुहुन्छ, चिनाउन सक्नुहुन्छ, मुलुकलाई, राष्ट्रलाई, देशलाई, समुदायलाई, समूहलाई, व्यक्तिलाई भन्ने कुरा हो त्यो प्रतीक।
म पूजा आफूले आफैलाई आफ्नो आत्मा पूजा गर, आफ्नो आफ्नो आत्माको पहिचान गर, आफूलाई चिन होइन, स्वाध्याय भन्नुभयो।
आफूलाई चिन, स्वाध्याय, स्वाध्याय, स्वाध्याय।
र काग पूजादेखि हामी कुकुर तिहार अथवा गाई तिहार, गोरु तिहार होइन, यी सबै भनौँ न पशुपक्षी, प्रकृति, जनावर सबैको पूजाआजा गर्दै, धरतीको पूजा गर्दै हामी फेरि अनि दिदीभाइमा पनि एउटा भनौँ न एउटा चाहिँ यो दिदीभाइको अथवा भनौँ न दाजुबहिनीको एक खालको यो त्यो अनि सद्भाव, त्यहाँ मित्रता देखिन्छ, जसलाई भाइटिका भनेर हामीले भन्ने प्रचलन छ जुन आज पनि चल्दै आएको छ।
हजुर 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 हजुर
यो भाइटिका यो चार दिनको पर्व जुन महत्त्व सकिएपछि भाइटिकाको कारण चाहिँ के रहेछ, यसको सांस्कृतिक महत्त्व के हो, धार्मिक के हो?
हजुर। अब वास्तवमा नामैले स्पष्ट भइसक्यो, टिका भन्नाले निधारमा लाउने चिन्ह, त्यो सौभाग्यको प्रतीक, त्यो वीरताको प्रतीक, त्यो समन्वयको प्रतीक, त्यो रङ्गको प्रतीक, त्यो चाहिँ नि अष्टचिरञ्जीवी मध्येको एउटा जीवन्तता दिने प्रतीक। अब भाइ भन्नाले तपाईँ दाजुभाइ बुझ्नु पऱ्यो, फ्रेन्डसिप, मित्रता। तपाईँ अहिलेसम्म याद होला, पूर्वीय धर्मदर्शनमा दिदी र भाइमा कहिल्यै लडाइँ भएको छैन। अब होला अर्को कुरा हो कलियुगमा, तर दिदी र भाइको समन्वय यति मिठो, बिहा गरेर घर जाँदाखेरि पनि घरबाट फर्किएर माइतीमा सम्झिएर भाइकामा आउने अथवा बहिनीको वा दिदीको घरमा आफ्नै हातले परिकारले बनाएका खानाहरू खुवाउनको लागि दाईलाई वा भाइलाई बोलाएर पञ्चकभरि राख्ने। एउटा कुरो भनौँ तपाईँलाई, वैदिक यो कसरी आरम्भ भन्ने कुरा। भाइ पूजाको आरम्भ हामीले त्यतिकै त गरेका छैनौँ, प्रमाणिक कुनै कुनै आधार अध्ययन होइन अध्यात्म त्यो विज्ञानलाई लिएर गरेका हौँ। अघि नै भनियो यमराज कालका प्रतीक, यमराज त व्यस्त संसारको चाहिँ नि यो होइन मृत्युको चाहिँ नि घडी कालचक्रलाई समाएर राख्नुभएको। अनि एकपटक चाहिँ नि सूर्यपुत्र यमराजलाई आफ्नै बहिनी सूर्यपुत्री यमुनाले घरमा बोलाउनु भयो। दाजै म तपाईँलाई मिठा खानेकुरा खुवाउन बोलाउँछु, हजुरलाई मन परेका आभूषण वस्त्रहरू दिन्छु, म माइती पक्षबाट दाजुलाई चाहिँ नि मेरा घरमा बोलाउँछु, आइदिनुहोस् न भन्दा कार्तिक कृष्ण त्रयोदशी जसलाई काग तिहार भनिन्छ, यमपञ्चकको पहिलो दिन जसलाई धन्वन्तरी जयन्ती पनि भनिन्छ, त्यसै दिन चाहिँ नि आफ्नै बहिनीकामा सम्पूर्ण त्यो व्यस्ततालाई थाँती राखेर, अत्यन्त व्यस्त नि हैन, बिजी नि हैन, कालका प्रतीक यम चाहिँ सूर्यपुत्र यम चाहिँ नि आफ्नै बहिनीको निम्तो मान्न बहिनीकै हातबाट सजाइएका खानेकुराहरू त्यो त्यसै उनकै भान्सामा खाने गरी उहाँ जानुभयो र 5 दिनसम्म मजासँग बसेर अनेक अनेक परिकारहरू मिठा खुवाएर वस्त्र आभूषण दिएर टीका लगाइदिनु भयो। सप्तरङ्गी टीका, पञ्चरङ्गी टीका बहिनीको हातबाट लगाइसकेपछि अनि दाजुलाई चाहिँ नि घेरामा, तेलको घेरामा राखेर ओखर ढोकामा फोडेर तपाईँको चाहिँ नि विभिन्न रङका टीकाहरू लगाइदिएर बहिनीले चाहिँ नि दाजुलाई यमराजलाई खुसी गराउनु भयो र यमराज प्रसन्न भएर बहिनीलाई सोध्नुभयो, बहिनी तिमीले मलाई धेरै खुसी गरायौ, कुनै एउटा वरदान माग भन्दा म व्यक्तिगत वरदान म माग्दिनँ। कलियुगमा खास गरी काल पासमा बाँधिने मानिसहरूको दुर्घटना घटनाबाट धेरैको मृत्यु हुन्छ क्या। कोही गर्भमै मर्छन्, कोही गर्भबाट बाहिर आएपछि केही समयपछि, कोही यौवन अवस्थामा लाउँ खाउँ भन्ने बेलामा, कोही बुढ्यौली नहुँदै, कोही वृद्धपछि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि बडा जकडिएर अप्ठ्यारो परिवेशमा मृत्यु हुनेहरू धेरै हुन्छन् कलियुगमा। त्यो मैले बुझेको छु वैदिक साहित्य पढ्दाखेरि। त्यसकारण जसले तिहार सम्झिएर आफ्नै बहिनीको दिदीको घरमा गएर टीका माग गरेर आफ्नै बहिनीको खानेकुराहरू हातबाट खाइएको अवस्था अनि त्यो तेलको घेराभित्र ओखर ढोकामा फोडेर माला लाइएर सप्तरङ्गी टीका लाइएर जब चाहिँ नि भाइ दाजु यसरी चाहिँ प्रफुल्ल, निश्चय प्रफुल्ल हुन्छ यदि भनेदेखि त्यसलाई मृत्यु पास हजुरले नसमात्नु होला है भनेर वरदान मागिने यमुनाले हुन्छ भन्नुभयो यमराजले।
सप्तरङ्गी टिकाको नि आफ्नै खालको महत्त्व छ,
र चाहिँ नि यो यमपञ्चकभरि प्राय घटना दुर्घटना नहोस्, नमरुन् मान्छेहरू, मरिहाले पनि एकदम त्यस्तो भइहाल्यो भने पनि मृत्युलोकमा अथवा चाहिँ फेरि फर्कनु नपरोस् कि काल पासमा जानु नपरोस्, सिधै वैकुण्ठ जाउन् अथवा चाहिँ भन्ने चाहिँ एउटा चाहिँ वरदान मागेको हुनाले सदा सदाको लागि यो खास गरी कलियुगको लागि यो चाहिँ वरदान प्राप्त भएको र हिजो आज पनि त्यही सम्झना गरेर देउसी भैलो खेल्दै हामी चाहिँ बहिनीको दिदीको यमुना भनेर उहाँलाई पूजा गर्ने लक्ष्मीको प्रतीक होइन, अनि अष्टचिरञ्जीवीको पूजा गरेर मृत्यु पासबाट अलग रहौँ। कमसेकम मखमलीको फुल चाहिँ नि तपाईँको नओइलिउन्जेल, त्यो त कहिले ओइलिँदैन प्रायः, तेलको घेरा नसुकुन्जेल, तेलको घेरा प्रायः सुक्दैन, जतिसुकै ताप दिनुहोस् तपाईँ, त्यो बेलासम्म भएर पनि त्यो चाहिँ नि एउटा वरदान आशिक मागेको कारणले गर्दा दीर्घायु जीवन हजुर समृद्धिको।
दीर्घायु जीवनको, समृद्धिको होइन, सामाजिक एउटा चाहिँ सद्भाव पनि।
र रङको त मैले अघि भने जस्तो रङको चाहिँ के छ भन्दाखेरि विभिन्न निश्चय नै रङको चाहिँ के छ
हामीसँग थोरै समय छ अब। प्रकृतिको पूजा अथवा भनौँ न जीव जन्तुको पूजा होइन, जनावरको पक्षीको पूजा, मानव पूजासम्म यो तिहारको आफ्नो महत्त्व रहेछ होइन।
निश्चय नै हजुर हजुर मानव पूजा हजुर निश्चय नै हजुर
अब छठको फेरि सूर्यको पूजा आराधना छ।
त्यो छुट्टै छ हजुर। षष्टिकाको पूजा भन्छ त्यसलाई, षष्टिका देवीको पूजा छठमा, र यो पनि कार्तिक शुक्ल षष्ठीको दिन पर्दछ, तिहारको लगत्तै यो चौथीदेखि आरम्भ भएर 2-3 दिन सूर्यास्त सूर्योदयदेखि यसको महत्त्व झन् बढी छ। वास्तवमा वैदिक एउटा परम्पराले नै हाम्रो मुलुकलाई धानेको छ, हाम्रो जीवनलाई पनि।
हस् त, अन्त्यमा के भन्न चाहनुहुन्छ तिहारको अवसरमा?
वास्तवमा तिहार शुभ दीपावली, नेपालीहरू जहाँ विदेश स्वदेश जहाँ रहे बसेका भए पनि उहाँहरूलाई शुभकामना मनाउनुहोस्, तर कहीँ नराम्रो कुसंस्कृत कुरीतिबाट होइन, सभ्य र सुसंस्कृतमय भएर वास्तवमा चाहिँ नि यो अनावश्यक भड्किलो रूपमा भइरहेको देखिन्छ। बजार अहिले भड्किलो भइरहेछ, फुल सबै आयातित भइरहेछ, तपाईँका भाइ मसलाहरू सबै चाहिँ आयातित भइरहेछन्, हाम्रो वास्तवमा उत्पादन केही पनि भइरहेको छैन, गाईको गोबर खोज्न नि हिजो आज गाह्रो भइरहेछ। त्यस कारण चाहिँ स्वदेशीपन, स्वदेशी त्यहाँ उद्योग, स्वदेशी भावलाई उजागर गरौँ भन्ने संस्कृतिको चाडपर्वको महत्ता हो। हामी अलिकति पाश्चात्यमय, विदेशमय, आयातमय भइरहेछौँ, हामीले निर्यात केही पनि गर्न सकेका छैनौँ।
देखावटी भन्दा आफ्नो पन, आफ्नै मौलिकतामा बाँच्नुपर्छ।
यसतर्फ मौलिकपना, मौलिकमा ह्रास आएको छ। तपाईँ देउसी भैलोमा एकदम ठुलो सजाएर ठुल्ठुला स्पिकरहरू राखेर रातभरि सुत्न नदिने यस्तो अवस्था पनि छ। यसलाई अलिकति विचार पुर्याउनु पर्यो,
यसलाई चाहिँ भनौँ न अब एउटा चाहिँ भनौँ सबैको एउटा आत्मीयताका साथ होइन, भावनात्मक एउटा सामाजिक सद्भावका साथ होइन, समन्वय गरेर तिहारलाई मनाउनुपर्छ, आफ्नो संस्कृति मौलिकतालाई बचाएर।
भावनात्मक एउटा समन्वय गरेर गर्नु, कहीँ नमरोस्, संस्कृति नमरोस् कि हाम्रो बचाएर। निश्चय नै।
धन्यवाद। यहाँले चाहिँ यमपञ्चकको 5 दिनको, त्यसै गरी नेपाल सम्बतको, मह पूजाको, छठ पूजाको, छठ पर्वसम्म यहाँले दर्शक महानुभावहरूलाई बताइदिनु भयो, यसको लागि धन्यवाद।
हजुर हजुर। नवराजजी, यहाँलाई पनि र विशेष गरी न्यूज 24 का सबै परिवार प्राविधिक मित्रहरूलाई, सम्पूर्ण महानुभावहरूलाई म शुभ दीपावलीको हार्दिक र मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। नमस्कार। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।
दर्शकवृन्द, यो तिहारको विशेष छलफल कुराकानी गऱ्यौँ आज हामीले। तपाईँहरू घर घरमा, देशमा, विदेशमा सबैतिर तिहार मनाउँदै हुनुहुन्छ होला र तिहार पर्व, यस्ता पर्वहरूले हामी सबै नेपालीहरूमा सद्भाव, समृद्धि, मित्रता ल्याओस् र नेपाल सम्बत अथवा छठ पूजा, दीपावली, तिहार सबै पर्वमा हामी एकताका साथ, सामाजिक सद्भावका साथ यस्ता पर्वहरूलाई बचाइरहन सक्यौँ भने मात्र हाम्रो मौलिकता र संस्कृति सधैँ जीवन्त रहन सक्छ भन्ने कुरा उठेको छ। आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो ज्योतिष पंण्डित अच्युतप्रसाद पौडेल। समय र तपाईँको विचारको लागि धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नबाट हामी पनि बिदा माग्छौँ। नमस्कार।